बल्दो रहेछ, यस्तो सेक्सी देखिरहेको छ नि कुस्मा है होइन। सो हेलो एभ्रीवान गाइस, सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज चाहिँ हामीहरू निस्किसकेको छौँ। अहिले चाहिँ हामीहरू थानकोटमा होइन, यस्तो दामी देखिरहेको छ। कहाँ निस्केको भने अब मुस्ताङ निस्केको केटाहरू भन्दा भन्दै बोल्दा बोल्दै कहाँ जाने भनेको मुस्ताङ भनेर चलिदिइहाल्यो होइन। अब 2 बज्यो, सिधै पोखरा कति बज्छ टाइम हेर्छौँ। अनि त्यसपछि चाहिँ बेनी आज सायद हामी बेनी गएर बस्ने प्लान हो। पोखरा सखरा नबस्ने, डाइरेक्ट बेनी हान्ने हो। अब कति बज्छ हेरौँ पहिला सुरुमा, टाइममा म्याटर छ एकदम, टाइमको कुरा छ यहाँ मेन। रात परेर गाडी चलाउनै सक्दिनँ भने चाहिँ, अब बाइक चलाउनै सक्दिनँ भने चाहिँ पोखरै बस्नुपर्ने हुन्छ, नत्र चाहिँ के अरे बेनी नै जाने हो। सक्दो चाहिँ बेनी हान्ने हो, रातै पऱ्यो भने बेनी हान्ने हो भने। अहिले चाहिँ हाम्रो सन्दीपसँग हो। अनि एउटै बाइकमा जानु लागेको, मेरो बाइक बेचिहालेँ होइन, कुनै बाइक छैन, दुइटै बाइक। अस्ति क्रसफायर ल्याएर पनि त्यो पनि बेच्यो, यो पनि बेच्यो, त्यो पनि बेच्यो। अनि अहिले चाहिँ हामीले एउटैमा अब मेरो पनि छुट्टी मिलिरहेको थियो, जबरजस्ती मिलाएर ओरेर अहिले चाहिँ निस्केको। के को जाम हो यस्तो? एम्बुलेन्स रोकिदिरहेको छ, दुईटा दुईटा एम्बुलेन्स। बाटो बन्द आउँदैछ जस्तो छ क्या। जाम त लास्टै रहेछ यार। यो तालले त पोखरा पुग्नै टाइम लाग्छ, सकिन्न जस्तो छ यहाँ त, बाटै खुल्दैन।
पोखरा पुगेपछि त मुजी बेनी हान्न सकिहाल्यो नि।
पोखरा पुगेपछि त बेनी हान्न पनि सकिन्छ, सक्यो त।
10 हान्ने हो।
बाटोमा मैले एम्बुलेन्स बसिरहेको छ, बाटै छोड्दैन न हौ, त्यही भन्नु दुईवटा दुईवटा एम्बुलेन्स उही उही गइरहेको छ। ल हुन त यस्तो बाटो पनि गाह्रो छ। त्यो भएर पनि होला।
उताबाट फेरि खाली छ, उताबाट खाली छ क्या,
यता चाहिँ खाली छ होइन,
उता त उता हेर न पुरै खाली छ, उता हेर न उता
उताबाट चाहिँ खाली छ क्या। ऊ वहाँबाट चाहिँ धुलो उठेको थियो उतापट्टिबाट। त्यो केटाहरू अब बाटोमा अब कहाँ पुगिन्छ, यो बाटो यस्तो छिराको छिरै फेरि अब टिच्दैन भयो, टिच्दैन फेरि यसले टिप्परहरूले ल्याम्म पल्ट्यो भने त मा कसम गाह्रो हुन्छ त। त्यो बाटो बिच गर्नु लागेको रहेछ क्या गाई, त्यही भएर परेको छ यहाँ।
डब्बा
यस्तो बाटो मजाले बिच हाल्न लागेको छ होइन। अब म धुलो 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 उडायो, धुलो उडायो साथीहरू, धुलो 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 कता कता त्यही भएर भनेको क्या, धेरै चमचम चमचम गर्नु हुँदैन।
त्यो फोटो टायर खा अघि भने नि टायर खा कहाँनिरबाट खा खा
खुस्केको यार साथीहरू। हँ त्यो त लट्की त फेरि मैले ड्याङ ड्याङ छोएको हो, यता कता हो। यो बाँधौँ न पहिला सुरु यो चाहिँ।
अनि
हँ ब्याग बाँध्यो ल। बाटोमा रोकेर मा दिक्क भइदियो। ऊ यहाँनिर थियो होइन, अनि यहाँ ल्याएको ठ्याक्कै जाम खुलिदिरहेको, गाडीमा बसिरहेको रोडको बिचमा।
रोडको बिच
अब चाहिँ मलाई ठिक्क हुन्छ।
हो।
क्रसबार हो नि साथीहरू, यो पनि क्रसबार। यस्तो तालले त मुगलिन नि पुगिँदैन, कतिखेर कतिखेर। अब अहिले भाइले हो झ्याल निकालिदियो यार झ्यालबाट मा टाउको।
जामै राम्रो के छ अब,
के छ, ठिक छ
ठिक छ? कहाँ जान्ला? गोर्खा गोर्खा जान्ला? गोर्खाली हो
हो? ल ठिक छ ठिक छ।
गोर्खा
गोर्खा जान लाग्यो ल। यस्तो बाटो छ, बाटोमा त
हल्ला त हाल्यो अब गयो।
अब यहाँनिर यता जाम जाम आमामामामामा जाम। सो ल साथीहरू, अहिले चाहिँ हामीहरू कुस्मा बजार पुग्न लाग्यौँ है, पोखराबाट हिँडेको। त्यही हो, अब 10 बजेतिर बेनी पुगिन्छ होला। बाटो यस्तो अँध्यारो छ कि अहिले 8 बज्न लाग्यो, लगभग 7:40 जति भयो। अब के भन्नु, आज चाहिँ बेनीमा बास बसिन्छ। चिसो यस्तो चिसो रहेछ नि, मैले यहाँ 3टा ज्याकेट लगाएको छु क्या भित्र पनि।
एउटा हुडी अनि हिटसिल अनि यो अझ भित्रपट्टि उयो पनि छ। यस्तो जाडो छ यहाँ भुइँमा, रोडमा शीत लागेर बाइक कुदाउन त गाह्रो। केटाहरू अब म सिधै बेनीमा अनि बाइक भोलि बिहान सानो उठेर। ल साथीहरू, अहिले चाहिँ हामीहरू यहाँ के अरे कुस्मा आयौँ होइन। अनि यहाँनिर सन्दीपले जाडो भयो भनेर यसो चुरोट खानलाई रोकेको। त्यही हो, अब यहाँबाट 23 किलोमिटर छ भनिरहेछन्। अनि जाडो जाडोमा यस्तो गाह्रो हुने रहेछ, यस्तो ल्याङ भएको नि होइन। अब राति रात अनि अब सिधै हामी बिहान गएर बस्छौँ। अहिले चाहिँ हामी ठ्याक्कै कुस्मामा एकछिन यसो रेस्ट गर्नलाई बसिरहेको हो क्या। अनि मोबाइलमा पनि चार्ज सकिसक्यो। त्यही हो, अब सिधै भोलि भेट्नुपर्छ। अहिले चाहिँ अब त्यस्तै छ। ल अहिले चाहिँ हामीहरू ल जुस खानलाई यसो एक्सट्रिम है, हाम्रो सुरक्षा दिदीले ब्रान्डिङ गरिरहेको हुन्छ होइन यो। ल सुरक्षा भाउजूले चाहिँ ल केटा ल।